पत्रमा त्यही कुरा व्यक्त गरेको छु। मैले भनेको छु तपाईको बजेट कार्यान्वयन गर्ने बेलामा असार मसान्तमा होइन, फागुन मसान्तमा सारिनु पर्दछ। अहिले बजेटको नाममा, बजेट विनियोजनको नाममा पारदर्शी हुन सकेको छैन। बजेटलाई यिनीहरूले असार मसान्तमा लगेर बजेटलाई यिनीहरूले मागी खाने भाँडो बनाइराखेको छ।
हजुरको अर्को तयारी हुनुहोस् कि अब गीताजी बोल्नुहुन्छ, पछि हजुरको आउँछ, तयार भएर बस्नु के है।
त्यसैले बजेट फागुन मसान्तमा सार्नु पर्दछ। असार मसान्त भनेको हिलो गिलो समय हो, त्यो बेलामा माना खाएर मुरी उब्जाउने समय हो, किसानीहरू खेतीबारीमा व्यस्त हुन्छ। त्यस कारणले गर्दा फागुन मसान्तमा सार्नु पर्दछ। यदि कथम कदाचित भ्रष्टाचार भएको छ भने हामीले भनेका छौँ, हामीले ज्ञानेन्द्र साईले जस्तो एक दुईजनालाई कसैलाई विरोध गरेर लखन चोकमा बसेर विरोध गर्दैमा यहाँको मेयरले 2 करोड भ्रष्टाचार गर्यो, 50 करोड भ्रष्टाचार गर्यो, रेणुदाले अरबौं भ्रष्टाचार गर्यो भनेर बाटोमा कुरेर बसेर हुँदैन। यसको लागि संविधानबाट संशोधन गरेर त्यसलाई नियम कानुन, ऐन कानुनमा, विनियममा सबैमा लेखेर त्यसलाई कडिकडाउसँग लागू गर्नुपर्दछ, इम्प्लिमेन्टेसन गर्नुपर्दछ। होइन भने नेपालमा यो विकास हुन सक्दैन। नेपालको 100% बजेटमा 10% बजेट मात्रै विकास निर्माणमा खर्च भइराखेको छ, 90% बजेट खाइराखेको छ। त्यसो हुनाले म यहाँलाई अपिल गर्न चाहन्छु, यो मुद्दा राष्ट्रिय जनमुक्ति पार्टीको मात्रै विचारको कुरा होइन। नेपाली कङ्ग्रेसका पार्टीका साथीहरूले गर्न सक्नुहुन्छ, नेपाल कम्युनिस्ट पार्टीका साथीहरूले गर्न सक्नुहुन्छ। यो हाम्रो ठेक्का, हाम्रो पेवा, हाम्रो कोसिली होइन। त्यसैले आदरणीय नागरिक समुदाय, हामीले भनिराखेका छौँ नेपालमा अब मेरो यो यहाँले प्रतिबद्धता पत्रमा, सङ्कल्प पत्रमा यहाँलाई थाहा छ प्रतिबद्धता भनेको कसम हो। त्यो कसम पत्रमा मैले भनेको छु, मैले कसम खाएको छु, अब प्रोडक्ट इन नेपाल, नेपालमा उत्पादन गर। अब उत्पादन गर्नुपर्छ नेपालमा। नेपालमा उत्पादन गर्न सकेन भने आज तपाईँले देखिराख्नु भएको छ 28 अरबको चामल इन्डियाबाट ल्याएर खाइराखेका छौँ। भर्खरै तपाईँले देख्नुभयो तिहारमा 25 करोडको फुल नेपालमा भित्रेको छ। अब नेपालमा खेतबारी बाँझो राखेर हुँदैन। त्यसरी जहाँ जे फल्छ त्यसलाई माटोलाई ल्याबमा टेस्ट गरेर जे फल्छ, यहाँको भूगोल, माटो, हावापानीलाई जे सुहाउँछ त्यो खेतीपाती नाली गर्ने प्रपञ्च, त्यसको व्यवस्था सरकारले गर्नुपर्दछ। होइन भने तपाईँ हामी परनिर्भर हुँदैछौँ। आज तपाईँ हामी परनिर्भर भएर यो देशमा तपाईँ हामीले खालि विदेशीको मुख ताक्नुपर्ने, जागिर खान पनि विदेशीकै मुख, पेट पाल्न पनि विदेशीकै मुख, खानेकुरा पनि विदेशीकै मुख, लगाउने कुरा पनि विदेशीकै मुख, सबै कुरा विदेशीमा भर पर्ने हामी परनिर्भर, हामी जुका जस्तो, प्यारासाइट जस्तो भइराखेका छौँ, हामी लामखुट्टे जस्तो भइराखेका छौँ। त्यसैले तपाईँ हामी अब लामखुट्टे प्यारासाइट बन्नु हुँदैन। अब तपाईँ हामी स्वाभिमान बन्नु पर्दछ। त्यसैले हामी भन्दैछौँ production in Nepal, product in Nepal, नेपालमा उत्पादन गर, अब नेपाली जनताले काम गर्नुपर्छ। त्यसै गरेर हामीले भनेका छौँ म्यानुफ्याक्चर इन नेपाल, नेपालमा अहिले हामी यहाँ बोलिराखेका छौँ, तपाईँले देखिराख्नु भएको छ, गाडी कुदिराखेको छ, तर यो गाडी बनाउने शिक्षा तपाईँ हामीसँग छैन। नेपालमा त्यो पाठ्यक्रम छैन। त्यो पाठ्यक्रम नभएकोले आज ब्याचलर, मास्टर, पिएचडी गरे पनि त्यो मान्छे पेन्डुलम भइराखेको छ। त्यसैले नेपाललाई के आवश्यक छ? नयाँ कम्प्युटर बनाउन सिकाउने हो कि, नयाँ घडी बनाउन सिकाउने हो कि, नयाँ जहाज बनाउन सिकाउने कि, नयाँ औषधि बनाउन सिकाउने हो वा कपडा बनाउन सिकाउने हो, त्यो शिक्षा नेपालमा लागू गर्नुपर्दछ। र नेपालमा रहेका खानीहरूलाई उत्खनन गरिनुपर्दछ। नेपालमा रहेका युरेनियम खानीहरू, सुन खानी, पित्तल खानीहरूलाई उत्खनन गरेर उद्योग धन्दा सञ्चालन गर्नुपर्दछ। अब सरकार जिम्मेवार बन्नुपर्दछ, नेपाली नागरिक जिम्मेवार बन्नुपर्दछ। आदरणीय नागरिक समुदाय, नेपालको यो पर्यटकीय क्षेत्र पोखराबाट मैले उम्मेदवार दिँदै गर्दा मैले भनेको छु, travel in Nepal, travel in Pokhara. पोखरामा बढीभन्दा बढी हामीले टुरिस्टहरूलाई कसरी यहाँ स्थापित गर्ने, कसरी उनीहरूलाई बढीभन्दा बढी राख्न सक्ने त्यो इन्भाइरोमेन्ट, त्यो वातावरण, त्यो माहौल सिर्जना गर्ने, त्यसको बारेमा हामी चिन्तित छौँ। र मैले भनेको छु नेपालमा यो राष्ट्रिय जनमुक्ति पार्टी स्थापना कालदेखि केबल कारको अवधारणा ल्याएको थियो। यो डाँडा काँडा जानको लागि केबल कारको व्यवस्था गर्नुपर्दछ। यो हिमालहरू देखिराख्नु भएको छ। नेपालमा लगभग तपाईँले देख्नु भएको छ 10वटा अग्लो हिमालयमा 8वटा नेपालमा छ। अब यो हिमालहरूलाई नेपालमा यहाँ केबल कार स्थापना गरेर यहाँका 60 वर्षभन्दा बढी जो हिँड्न सक्दैनन्, जोसँग पैसा छ, जो नजिकबाट हिमाल हेर्न चाहन्छ, ती मानिसहरूलाई त्यो हेर्नको लागि व्यवस्था गर्नको लागि राष्ट्रिय जनमुक्ति पार्टीले हामीले माग राखेका छौँ। हामीले भनेका छौँ केबल कारको व्यवस्था गरिनु पर्दछ। र यो मैले यहाँ बोलिरहँदा मेरो पछाडि यहाँ बस पार्क छ। बस पार्कमा तपाईँको बस पार्क व्यवस्थित छैन। 2020मा टुरिज्म भिजिट नेपालको अवधारणा ल्याएको छ सरकारले। त्यसको लागि हामी स्वागत गर्न चाहन्छौँ, हामी त्यसलाई सहयोग गर्न पनि चाहन्छौँ। टुरिज्म इयर मनाउँदै गर्दा बस पार्क लथालिङ्ग बतासमा छ। आज 96 रोपनीभन्दा बढी जग्गा भएको सरकारलाई कुनै चासो छैन, बेखबर छ सरकार, गैर जिम्मेवारी रूपमा सरकार बसिराखेको छ। त्यसैले मेरो उम्मेदवार भनेको भ्रष्टाचार अन्त्य हुनुपर्दछ। जुन बजेट आएको छ त्यो बजेटलाई कार्यान्वयन गर्नुपर्दछ भन्ने मेरो माग रहेको छ। आदरणीय नागरिक जनसमुदाय, यहाँलाई थाहा छ हर सीमा अतिक्रमण यहाँले देखिरहनु भएको छ। हाम्रो खबरदारी सभामा तपाईँले देखिराख्नु भएको छ सीमा अतिक्रमण भइराखेको छ। सीमा अतिक्रमणमा 60,627 हेक्टर भन्दा बढी जग्गा भारतले मिचेको छ। भारत विस्तारवादी दलको विस्तार, उसको विस्तारवादलाई यहाँ रहेका नेपाली काङ्ग्रेस कम्युनिस्ट पार्टीहरूले, यहाँ रहेका राप्रपा पार्टीहरूले, यहाँ रहेका समाजवादी पार्टीहरूले स्वीकारिराखेको छ। आज एउटा प्रेस विज्ञप्ति फाल्न सक्दैन यी पार्टीहरूले, एउटा विरोध सभा गर्न सक्दैन यी पार्टीहरूले। यी लपसार परेका छन्। यी सबै भारतीय दलाल विस्तारवादीको चङ्गुलमा फसेका दलहरू हुन्। अहिले चुनावमा खर्च गरेको देख्नु भएको छ, बाइकमा पेट्रोल हालिदिएको छ, कुदाएको छ, सबै यो विदेशबाट पैसा ल्याउने, त्यसपछि इन्डियामा जाने, कहिले नदी बेच्ने, कहिले के बेच्ने भइराखेको छ। यो हत्यारा पार्टी, बलात्कार पार्टी हो। यो मैले भनेको होइन, यो कङ्ग्रेसले भनेको छ, कम्युनिस्ट पार्टीले भनिराखेको छ, नेपाली काङ्ग्रेसले भनेको छ। यो नेपाली काङ्ग्रेसले अहिले एमाले एउटा गीत पनि निकालेको तपाईँले देख्नु भएको छ। सर र पानी घट्टामा सूर्यमा भोट नहाल जिउँदै पोल्ला इँटा भट्टामा, तपाईँले देख्नु भएको छ। त्यसै गरी कङ्ग्रेसले भन्दैछ सर र पानी घट्टामा रुखमा भोट नहाल रक्सी बोतल लिएर बलात्कार गर्ला त्यसको सट्टामा भन्दैछ। यो मैले आरोप गर्न ब्लेमिङ गेम खेल्न खोजेको होइन। यी पार्टी भनेका बलात्कार पार्टी, हत्यारा पार्टीहरू हुन्, यिनले देश बेच्ने पार्टीहरू हुन्, यी देश बेचुवा पार्टीहरू हुन्। त्यसैले तपाईँ गम्भीर हुनको लागि, तपाईँ जिम्मेवार बन्नको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय नागरिक जनसमुदाय, अहिले त्यतिले मात्र नपुगेर 2011 सालमा तपाईँले देख्नु भएको छ नेपाली कङ्ग्रेसका मातृका प्रसाद कोइरालाले कोशी नदी बेचे, 15 सालमा गण्डक बेचे, 53 सालमा उनले महाकाली बेचे, शेरबहादुर देउवा। अस्ति यहाँ आएर उनले चुनावी सभालाई सम्बोधन गर्ने बेलामा ओलीले जग्गा पास गरिदियो भन्थ्यो। अहिले नक्सा पनि आएको छ, नेपालको लिम्पियाधुरा, कालेपार, कालापानी, लिपुलेख सबै अहिले नक्सामा पारेको छ। अहिले जग्गा पास गरे जस्तै पास गरिदिइसके। त्यसैले तपाईँ जिम्मेवार बन्नको लागि तपाईँको अमूल्य भोट, तपाईँले भोट दिँदै हुनुहुन्छ, तपाईँ जिम्मेवार बन्नुहोस्। तपाईँको भोटलाई किन्न नसक्ने अमूल्य मत हो, जसलाई किन्न सकिन्छ, जसको मूल्य छैन। त्यसैले तपाईँको त्यो अमूल्य मतलाई जहाँ मन लाग्छ त्यहाँ नहाल्न म हार्दिक अपिल गर्न चाहन्छु। र म यहाँलाई एउटा सानो कथा भनेर मेरो भनाइ पनि अन्त गर्न चाहन्छु। आदरणीय नागरिक समुदाय, यस्तै चुनावको माहौल, तर त्यहाँ खबरदारी सभा हो। यो एकदम अब देश दुखिराखेको बेलामा यहाँ चुनाव पनि भइराखेको छ। चुनावको नाताले मैले बोल्नै पर्छ। यो माहौलले मलाई बोल भन्दैन, मैले भोट माग्ने अधिकार पनि राख्दैन मैले यो प्यानलबाट, तैपनि मैले भन्नुपर्छ। आज यो देश राजनीतिक दलहरू, यहाँका नेपालका सरकारहरूले यदि जिम्मेवार भएको भए यो चुनाव टर्दै पनि हुन्थ्यो, चुनावलाई पोस्टपोन गरेर चुनावलाई पछि गराए पनि हुन्थ्यो। तर त्यो नगरेर यिनले एकैचोटि चुनाव पनि गरेका छन्। सबैको जनताको ध्यान बढ्नको लागि यिनीहरू आतुर भइराखेका छन्। तर म यहाँले एउटा कथा भन्न चाहन्छु, तपाईँहरूले भोट दिँदै गर्दा सोच्नुहोला, यो एक ठाउँमा चुनावको बढी कम्पिटिसन, कडा टक्कर भएको रहेछ। त्यो टक्कर भइरहने बेलामा त्यो टक्करमा उनीहरूले भनेछन्, त्यो एकजना वृद्ध मान्छे घाँस दाउराको भारी बोकेर आइराखेको, थकाइ मुद्रामा बसिराखेको रहेछ। अनि वृद्धलाई म जस्तै नेता भई टक्रिनेले भनेछ, बाबा तपाईँले चाहिँ म तपाईँलाई 1000 रुपियाँ दिन्छु, तपाईँले मेरो पार्टीमा भोट हाल्नुहोला भनेछ। अनि वृद्धले त्यसपछि म तपाईँले जे जे भन्छ म त्यही गर्छु, बाटो बनाइदिन्छु, बिजुली ल्याइदिन्छु, खोला नाला ल्याइदिन्छु, सबै कुरा भनेछ। अनि वृद्धलाई विश्वास लागेछ, ओहो यस्तो सबै कुरा गर्न सक्ने, मलाई पैसा पनि दिने, पक्कै पनि यो कुरा यो बाबा यो नेताले मलाई केही कुरा सहयोग गर्छ होला भन्ने उनलाई आभास भएछ। अनि उनले नेतालाई भनेछन्, बाबु मलाई 1000 रुपियाँ चाहिँदैन, तपाईँले भोट मलाई एउटा गधा किनिदिनुहोस् भनेछ। अनि नेता गधाको खोजीमा गएछन्, गधा यता उता सबैतिर खोजेछ, गधाको मूल्य कतै 30,000, कसै कतै 40,000, कतै 50,000 पर्दो रहेछ। अनि नेताले किन्न नसकेपछि फर्केर आएछ। अनि त्यो वृद्धलाई भनेछ, बाबा मैले तपाईँलाई गधा किनेर दिन सकिनँ, 30,000, 40,000, 50,000 पर्दो रहेछ, त्यसैले म तपाईँलाई यो गधा किन्न नसकेकोले म तपाईँलाई 1000 भनेर 2000 रुपियाँ दिन्छु, तपाईँले मेरो पार्टीमा भोट हाल्नु होला भनेछ। अनि वृद्धलाई एकदम भावुक भएछ, उनको मनमा पिञ्च भएछ, पीडा भएछ। अनि वृद्धले भनेछ, बाबु एउटा गधाको मूल्य त 30,000 40,000 पर्छ भने म त मानव हो, म त मनुष्य हो, के मेरो मूल्य जम्मा 2000 रुपियाँ? अनि वृद्धलाई त्यसो भनेपछि नेता नाजवाब भएर फर्केछ। त्यसैले यहाँ चुनाव आउँदैछ, यहाँले 14 गते, अब जम्मा 3 दिन बाँकी छ, आज 11 गते, अब 3 दिनमा चुनाव हुँदैछ। यहाँहरूको मूल्य भनेको गधाको मूल्य जति नहोस्। यहाँले 2000 रुपियाँ भोट हाल्नुहोला। यहाँले सुँगुरको पाठोलाई पनि 4,4500 पर्छ, 5,000 पर्छ, सुँगुरको मूल्य जति तपाईँको भोटको मूल्य नहोस्।
जुन मूल्य भोटको मूल्य किन्नै नसकिने अमूल्य छ, यो अमूल्य भोट तपाईँहरूले आफूले स्वविवेकले तपाईँको मन मस्तिष्कलाई तपाईँले डायलेक्टिकल टेन्सनबाट तपाईँहरूले त्यसलाई सोधेर, तपाईँ आफैलाई सोधेर तपाईँको मास्टर बाबुले भन्यो भन्दैमा, तपाईँको सुब्दा दाईले भन्यो भन्दैमा, तपाईँको किराना पसलको दाईले भन्यो भन्दैमा तपाईँले भोट नहाल्नु होला। तपाईँको आफ्नो स्वविवेकले तपाईँले भोट हाल्नुपर्छ भन्ने म यहाँहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र म साथसाथै म यहाँहरूलाई भन्न चाहन्छु, नेपालमा जातीय समस्या छ, यो जातीय समस्यालाई समाधान गर्न पनि हाम्रो पार्टी जन्मेको हो। यहाँले सुन्नु भएको छ, यहाँ आज दलितहरूलाई अपमान गरेको छ। त्यो तपाईँ हामी पानी चल्ने, कथित पानी चल्ने यहाँका राई लिम्बू गुरुङ मगर चाहे त छेत्री बाहुन हौँ वा यहाँका नेवारहरू हुन् वा जोसुकै जातिहरू हुन्, हामीले अपहेलना गरिराखेका छौँ। त्यसैले तपाईँ हामीले सुनिराख्नु भएको छ, आज यस कुमारले गीत गाउँछन्, मेरो सामु नआऊ तिमी, मैले छोएको पानी चल्दैन। त्यस्तै गरी अहिले तपाईँको गलबन्दी जातीय भन्ने गीत गाउने प्रकाश सपुतले नाम फेर्न परेको, प्रकाश विकले फेर्न पाएर सपुत लेखेको पनि उनले गुनासो गरिराखेका छन्। चार पटक डेराबाट सरेको काठमाडौँमा त्यो पनि उनले व्यक्त गरिराखेका छन्। त्यसैले यहाँले यो जातीय समस्या समाधान गर्न पनि हाम्रो पार्टी तपाईँको घर दैलोमा आएको हो। र म अन्तमा यहाँलाई भन्न चाहन्छु, तपाईँहरू सार्वभौम हुनुहुन्छ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ। यहाँले जुन पार्टीलाई भोट हाल्न मन लाग्छ त्यो पार्टीलाई भोट हाल्नुहोस्। तर म यहाँलाई अपिल गर्न चाहन्छु, म उम्मेदवार भएकोले तपाईँले घर चिन्ह भोट हाल्न म हार्दिक अपिल गर्न चाहन्छु। र म तपाईँहरूलाई भोट हालेन भने तपाईँहरूको म खुट्टा भाँच्छु, तपाईँहरूको म ढाड सेकाइदिन्छु भन्न आएको होइन। तपाईँले जहाँ मन लाग्छ त्यो पार्टीमा भोट हाल्नुहोस्। तपाईँ चाहे सूर्यमा हाल्नुहोस् चाहे रुखमा हाल्नुहोस्, म उम्मेदवारको नाताले घरमा हाल्नुहोस् भन्छु। तर म तपाईँलाई साथसाथै भन्न चाहन्छु, तपाईँले भोट जेमा हाले पनि हुन्छ र तपाईँ सार्वभौम भएकोले, तपाईँ सोभरेन भएकोले तपाईँले भोट नहाले पनि पाउनुहुन्छ। तपाईँको इच्छा हो, it's your will, it's your decision, तपाईँको डिसिजन हो, तपाईँले डिसिजन गर्न पाउनुहुन्छ। र अन्तमा मलाई तपाईँले चुनाव जिताउनु भयो भने यो बाटो जम्मा दुईटै गाडी कुद्ने छ, यसलाई 4 लेन बनाइदिन्छु, यहाँ पुल हालिदिन्छु, पिच गरिदिन्छु भन्न आएको होइन। म यो बकम फुसीका गर्न चाहन्न। मेरो बहिनी चुनाव जितेर गएँ भने मेरो बाउको पैसाले यो बाटो बनाउने होइन, मेरो पैसाले बनाउने होइन, मेरो बाजेको पैसाले बनाउने होइन, सरकारको पैसाले बनाउने हो। सरकारको पैसा भनेको तपाईँको पैसा हो। तपाईँले चप्पल लगाउनु भएको छ, कर दिनुभएको छ, मोबाइलमा बोल्नु भएको छ, कर दिनु भएको छ, गाडीमा चढ्नु भएको छ, कर दिनु भएको छ, तपाईँले सबै कुरामा कर तिरिराख्नु भएको छ। तपाईँको करबाट सरकार चलेको छ। तपाईँ जनता भनेको महान हो, किनकि तपाईँले पुलिसलाई पाल्नु भएको छ, आर्मीलाई पाल्नु भएको छ, मन्त्रीलाई पाल्नु भएको छ। त्यति मात्र होइन, तपाईँले किरा कमिला मुसा फटेक्रा पनि पाल्नु भएको छ। त्यसैले तपाईँहरू महान हो। जनता भनेको जहिले पनि महान हुने गर्छ। ठुलो सानो दल भन्ने हुँदैन, ठुलो दल सानो हुन्छ, सानो दल ठुलो हुन्छ। यो समयले बताउने कुरा हो। हिजो बहुमत राणा शासनसँग पनि थियो, आज राणा कहाँ गए यहाँले देख्नु भएको छ। त्यस्तै गरी आज कङ्ग्रेस किन दोस्रो दल भएर बसेको छ? माओवादी प्रचण्डले 77 जिल्ला हुँदा उनले चुनाव 74को चुनावमा 77 जिल्लामा यो देश भएको थियो, जिल्लामा बाँडेको थियो। उनले 77 जिल्लाबाट कहीँ पनि जित्न नसकेपछि ओलीसँग उनले खुट्टा टेकेर पार्टी एकीकरण गरेका हुन्। त्यसैले ठुलो सानो भन्ने हुँदैन। हिजो सद्दाम हुसेन बहुमतमा थिए, माकुरोको दुलोबाट झुन्डेर मरेको छ। त्यसैले आज राजा ज्ञानेन्द्र शाहीको बहुमत थियो, आज कहाँ गएको छ? त्यसैले कङ्ग्रेस कम्युनिस्ट पार्टीले दम्ब नदेखाऊ, तिमीले दम्ब देखाएर केही हुनेवाला छैन। म यहाँ उद्घोष गर्न चाहन्छु, जनता मालिक हुन्, जनता जनार्दन हुन्, जनताले गरेको निर्णय जहिले पनि ठिक हुन्छ। म यहाँहरूलाई अन्तमा यहाँहरूको अमूल्य भोट राष्ट्रिय जनमुक्ति पार्टीको चुनाव चिन्ह घरमा राखिदिनको लागि, छाप लगाइदिनको लागि म हार्दिक अपिल गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। प्रतिनिधि।